डोली फर्काउनु हुँदैन भन्ने चलन पनि आज समाजमा जिउँदैछ। सामान्य रैतानका पनि एक ठाउँबाट फर्काइएपछि अर्की दुलही खोजेर मात्र डोली घर भित्र्याउन्या चलन छ। गोर्खा दरबारले रित्तो डोली लिई फर्कन्या प्रश्नै थिएन। रित्तो डोली लिई फर्कदैनौ भनिकन गोर्खालीहरूले धर्ना कस्या छन्। गोर्खाको डोली निम्त्याएको वृद्ध महाराज प्रतापीनारायणले थियो। डोली फर्काएको अवकाल एकातिर, अर्कोतिर वर्षौंदेखिको दोस्तीमा दाग लाग्ने कुरो पनि थियो। अपमानको इख रहन्या कुरो थियो। मित्रको चित्त दुखाउनु उपयुक्त होइन भनिकन महाराज प्रतापीनारायण मल्ल स्वयं आफै गलकोट पुगिबक्स्या छ। दुर्भाग्यवश गलकोटकी राजकुमारीको पनि वागदान भइसक्या रहेछ। दैव संजोगले बाबुको मूल पर्नाले गलकोटमा पालिएकी आफ्नै भान्जी मुसिकोटे राजकुमारी रहेछ। तिनै राजकुमारी रत्नावती ल्याइकन गोर्खाको डोलीमा राखी पठाइएको रहेछ। गोर्खा र पर्वत दरबारको ऐतिहासिक वृत्तान्तको चर्चाले सभालाई विषयान्तर गराइदियो। सभासदहरू बितिसकेको कुरामा पनि अनावश्यक वार्तालापमा जुटे। सभाको ध्यान फेरि विषय केन्द्रित गराउनका लागि महाराजबाट हस्तक्षेप गर्नुपर्ने अवस्था आयो। राजाबाट आज्ञा भयो, पण्डितजी, गोर्खाको कुरा छोडौँ, अब नजाने गाउँको बाटै नसोध्नु भनिन्छ। नरिवल पठाउन गोर्खा हिचकिचाउँदै रहेछ भन्यादेखि हामीले पनि डोली लिई जाँदा विचार गर्नुपर्ने आउन सक्छ। पुरानो इबी साधन नहोला भनिकन विश्वस्त हुन हुँदैन। त्यसैले गोर्खा बाहेक अन्य सम्भावनातिर विचार विमर्श गर्नु उचित होला। सभा शान्त भयो। महाराजको आज्ञा शिरोपर गरेर आनन्द रेग्मीले आफ्नो यात्रा विवरण सुनाउने सिलसिला पुनः सुरु गरे। यद्यपि महाराजबाट लमजुङ जाने आज्ञा भएको थिएन, तापनि अड्को पड्को तेलको धुप भने जस्तो कतै सुयोग्य वधु फेला नपरे लमजुङ दरबारसँग पनि डोली माग्नुपर्ने हुन सक्छ भन्ने विचार गरिकन गोर्खाबाट लमजुङतिर हानिए। पहिलो कुरा, मल्ल राजवंशमा मामा चेली फुपू चेलाको चोली डोली चल्ने परम्परा छँदैछ। दोस्रो कुरा, कतैबाट म गोर्खा पुग्याको खबर लमजुङ पुगन्या, तर म भने लमजुङ नटेरी तनहुँतिर लागेको खबर पुगेको खण्डमा लमजुङ दरबार रिस्याउने कारण बन्न सक्न्या थियो। त्यसैले महाराजको आज्ञा बिना पनि लमजुङ पुगेको थिएँ। लमजुङ महाराजसँग खुलेरै हाम्रा युवराजको विवाहको विषयमा छलफल भयो, तर मैले आफू गोर्खा पुगेको कुरा भने खोलिनँ। त्यसो गर्नु उचित हुँदैन भन्ने लाग्यो। लमजुङ महाराजबाट तनहुँ छेरिकन आएको हो कि भनी सोधनी भयो। मैले होइन भनेपछि यति कुरोको लागि म कहाँ आउनु भएको अवश्य होइन होला। गोर्खा जाने विचार छ कि भनेर पनि सोधिबक्सियो। होइन, त्यस्तो आज्ञा पर्वत महाराजबाट भएको छैन भनेपछि विचार छ भन्या पनि नजानु। गोर्खासँग मेरा भानिजको बिहे सम्बन्ध जोड्ने कुरा मकन रुचन्या छैन। पर्वतले गोर्खासँग सम्बन्ध जोड्नु भन्याको लमजुङको दोस्ती गुम्याउने कुरा हो भन्ने कुराको ख्याल राख्नु। विवाहयोग्य कन्याको खाँचो पर्वत दरबार कन पर्याको हो भन्या वरिपरिका राज्यहरूमा मनले खामन्या कन्या मनज्ञ उपलब्ध हुन्या नै छन्। भएनछन् भन्या मैले भान्जो पुज्न लाउनुपर्छ। हाम्रो कुलवंशमा त्यस्तो परम्परा सनातन छ। गोर्खातिर फर्की हेर्दा पनि नहेर्नु भन्ने आज्ञा भयो। गोर्खा र लमजुङको गहिरो वैरभाव पो रहेछ त? अख्याली चिन्तामणि घरतीले आश्चर्य व्यक्त गरे। हो, गोर्खासँग लमजुङको अनबन पुरानै हो, महारानीबाट आज्ञा भयो। चाँदीको झारीबाट एक घुँडको पानी पिएर आनन्द रेग्मीले पुनः यात्रा विवरण सुनाउन थाले। त्यसपछि योग्य रूपमा तनहुँ दरबारको कुरा बुझन्ने काम गरे। विवाह योग्य दोटी राजकुमारीहरू तनहुँमा पनि रहेछन्। पर्वतलाई दुवै राजकुमारी सुम्पन तनहुँ दरबार तयार रहेछ। त्यताबाट मकवानपुर हुँदै पाल्पा पुगे। खाँचीबाट पर्वत दरबारमा नरिवल पुगिसकेको कुरा पाल्पाले थाहा पाइसकेको रहेछ। खाँचीले उछिन्याकोमा पछुतो मान्याको पनि रहेछ। तैपनि पर्वतको मनसाय बुझेर मात्रै अन्यत्र कुरा चलाउन्या सल्लाह भएको रहेछ। त्यताबाट अर्घा, मुसिकोट र प्युठान भइकन फर्किए। तनहुँसँग सम्बन्ध जोड्नु सबै दृष्टिले उत्तम हुन्या जस्तो लाग्यो। उतैबाट प्रस्ताव आइहाल्यो भन्यादेखि पाल्पालाई पनि फर्काउन उचित नहुन्या जस्तो लागेको छ। अर्घा, मुसिकोट र प्युठानतिर अन्य साना राजकुमारहरूका लागि हो भन्या ठिकै होला। पर्वतकी महारानी बनाउनु उचित हुन्या खालका राजकुमारीहरू देखिएनन्। खाँची र देउपुरबाट नरिवल आइसकेको छ। ती कन्याहरूको बारेमा पनि केही बुझ्ने अवसर मिल्यो मिलेन। यसपटक महाराजबाट सोधनी भयो। हो महाराज, म देउपुर र खाँची पनि पुगेँ। गुप्त रूपमा प्रस्तावित वधुहरूको बारेमा राम्रोसँग सोधखोज गरी जानकारी लिएँ। वरिपरिका राज्य र घरानिया ठकुरीका कन्याहरूमध्ये सर्वोत्तम देउपुरकी राजकुमारी छन् भन्ने बुझियो। खाँचीकी राजकुमारीमा पनि दोषखोट छैन। तनहुँ, पाल्पा, देउपुर र खाँचीकी राजकुमारीहरूमध्येबाट एक छान्नु उपयुक्त होला। अलिकति सानो रजौटाकी छोरी भन्ने मात्रै हो। देउपुरकी राजकुमारी सर्वगुण सम्पन्न र बत्तीसै लक्षणयुक्त छन् भन्ने मेरो बुझाइ रहेको छ। महाराजको आज्ञाले सभामा कुन राज्यकी राजकुमारी कुन कारणले पर्वतकी भावी महारानी बनाउनु उपयुक्त हुनेछ भन्ने विषयमा व्यापक छलफल भयो। सबै भाइ भारदारहरूले आआफ्नो राय सुझाव दिए, तर्क प्रस्तुत गरे। जति मुख उति कुरा भने जस्तो सर्वसम्मत राय भने निस्किएन। आधा दिन छलफलमै बित्यो। सबैको पेटले चारा खोज्न थालिसकेको अनुमान गरेर रानी दरबारतिर लागिन्। राजा पनि रानीको पछि लागे। राजा रानीको दरबार गमन लगत्तै भाइ भारदारहरूका लागि खाजा नास्ता आयो। दरबारिया भान्से सुसारेर सेवकहरूले सबैका अगाडि खानपिनका सामग्रीहरू थमाएपछि सबैले मुख चलाउन थाले। कुराकानी रोकियो। अनौपचारिक रूपमा सभा स्वतः स्थगित भयो। खानपिन सकिएपछि राजाको पुनः आगमन नहुन्जेलसम्मको अघोषित अवकाशको सदुपयोगमा पुनः भारदारहरू जुटे।